नमस्ते, मुनाल टिभीको अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ समस्तलाई म स्यारोन रेग्मी। आज म अलिक फरक प्रसङ्गबाट बोलिरहेको छु। स्वयम्भू स्थित हलचोकको सशस्त्र ब्यारेकको भित्रबाट म बोलिरहेको छु। फरक प्रसङ्गमा छु। तिजको सिजन छ। तिजको गीतको छायाङ्कनको क्रममा म यहाँ यति बेला सोही गीतका गीतकार हुनुहुन्छ। थुप्रै उहाँले सुप्रसिद्ध गीतहरूमा आफ्नो कलम चलाइसक्नु भएको छ। तिमीले पराई ठानेपछि पराई हुन के भएर, रुपै मोहनी नारायण रुपै मोहनी, थुप्रै थुप्रै गीतहरू लेखिसक्नुभएका गीतकार हुनुहुन्छ लोकराज अधिकारीज्यू। लोकराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद। मुनाल टिभी हेरेर बस्नुभएका सबैलाई मेरो नमस्कार। आज अलिकति फरक प्रसङ्गमा छु म यहाँ। गीतको सुटिङको क्रममा अलिकति एक्साइटमेन्ट पनि भएको छु म। यो गीत राम्रो बनेर बाहिर निस्कन्छ भन्ने लागिरहेछ मलाई। मैले तिजको गीत प्राय महिलाले गाउनुपर्छ भन्ने मान्यता राख्ने गर्छु होइन। योभन्दा अगाडि पनि मैले जसो परे पर्ला भन्ने तिज गीत लेखेको थिएँ, त्यो पनि सबै महिलाहरू मात्रै हुनुहुन्थ्यो होइन। यसपालि चाहिँ मैले नयाँ त्यस्तै खालको गीत निकाल्छु भनेर सोचिरहेको थिएँ। मलाई एकजना साथी हुनुहुन्छ राधाजी, उहाँले चाहिँ शब्द पठाउनु भयो, असाध्यै मन पर्यो। अनि गोविन्द मधुर आचार्यलाई कम्पोज गर्न दिएँ। अनि यो गीत चाहिँ मैले मेरो कम्पनीबाट निकाल्दैछु। योभन्दा अगाडि
यो गीत चाहिँ, यो गीतमा कलम हजुरको चलेको होइन?
होइन, यो चाहिँ मैले उत्पादन गर्न खोज्दैछु, म उत्पादकको रूपमा।
आफै गीतकार, आफैमा गीतकार, आफैमा सर्वप्रिय, एकदम लोकप्रिय गीतकार हुनुहुन्छ तपाईँ होइन? यो गीत चाहिँ आफूले नलेखेको गीत कसरी मौका जोड्यो, आफ्नै कम्पनीबाट किन निकाल्दै हुनुहुन्छ यो गीत?
यो के भयो भने अब प्रायः स्रष्टा, हामी स्रष्टाहरू पछि पऱ्यौँ कि हामीले अरूलाई लेखेर राम्रो राम्रो गीतहरू लेखेर दियौँ, आफैले प्रड्युस गर्ने हामीले अलिकति त्यति कम गऱ्यौँ। मैले त्यो फिल गरेँ। फिल गरिसकेपछि आफ्नो कम्पनीबाट निकाल्ने बेला एउटा राम्रो भेटरान दिनुपर्छ भन्ने लाग्यो। कहिले के हुन्छ भन्नुहुन्छ भने आफैले गरेको कामहरू सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ अर्काको चिजमा आँखा जान्छ नि। यो शब्दमा मलाई आँखा गयो कि मैले जुन खालको एउटा महिलाले मात्रै गाउने त्यो खालको तिजको गीत खोजिरहेको थिएँ नि, राधाजीले पठाएपछि मलाई यसमा आँखा गयो। अनि अलिकति मैले राधाजीलाई सजेसन पनि गरेँ होइन, ठाउँ राख्ने क्रममा मैले दाङको पनि राखौँ, घोराइ पनि राखौँ भनेर सजेस्ट पनि गरेँ होइन, कञ्चनपुरतिर राखौँ भनेर सजेस्ट गरेँ होइन। उहाँले त्यो कुरा मान्नुभयो। अनि त्यस पछाडि सरोज खनाल दाईलाई खेलाउने मलाई धोको थियो यो गीतमा। मैले एकदम म खुसी, त्यही भएर खुसी छु भने सरोज दाईलाई मैले कुरा गरेँ, दाईले पनि गीत सुनाउनु भन्नुभयो।
त्यो धोको पनि पुरा भयो आज।
गीत सुन्दाखेरि दाईले ल राम्रो गीत रहेछ ओके भनेर भनिदिनु भयो। अनि अब मलाई डर लाग्यो, अलिअलि क्यामेरा को नलेज थोरै थोरै राख्छु, तर मलाई डर लाग्यो यो गीतमा के गर्ने भनेर। मेरो प्रिय मित्र हुनुहुन्छ, मैले सम्मान पनि गर्छु, डाइरेक्टर शिवन पोखरेल, उहाँसँग सल्लाह गरेँ मैले, लौ न यसमा यस्तो राम्रो कोरियोग्राफी पनि गरिदिनु पऱ्यो, तपाईँले मलाई सहयोग गर्नु पऱ्यो भने। उहाँले कोरियोग्राफी पनि यस्तो दामी गर्नुभएको छ।
मैले पनि हेरिरहेको छु, एकदम राम्रो भइरहेछ।
भर्खर ड्रोन सट पनि हामीले हेऱ्यौँ होइन, ड्रोन पनि चल्यो, लाइट पनि, लाइटम्यानहरू, क्यामराम्यान हाम्रो मुकेश हुमागाईजी, सबैको एकदम राम्रो मेहनत परेको छ गीतमा। त्यसले गर्दा मलाई लाग्छ यसपालिको तिजमा यही गीतमा मान्छेहरू नाच्छन्।
एकदम पक्कै पनि तपाईँलाई एकदम शुभकामना। अनि एकदम लोकप्रिय गायिका हुनुहुन्छ बिन्दु परियारजी, उहाँको आवाजमा सजिएको गीत छ। अहिले पछिल्लो समय उहाँले गाएका गीतहरू छोए चल्छ भने जस्तै भएका पनि छन्। गीतबाट कस्तो अपेक्षा गर्नुभएको छ?
हो, मैले बिन्दुलाई किन रोजेँ भने बिन्दुको स्वर यसै पनि मिठो छ, त्यसमाथि उसको पछिल्ला दिनहरूमा प्लेब्याक सिङ्गिङ राम्रो
सम्भावना पनि एकदम राम्रो छ।
बनाइरहेकी बहिनी, फेरि मेरो आफ्नै गृह जिल्लाको पनि परिन् होइन।
गृह जिल्लाको।
अब त्यो नजिकको भएर उनलाई अवसर दिन्छु भनेर त होइन कि ऊ आफै सक्षम भएको बहिनीलाई यो गीतमा अझ फिट हुन्छ भनेर सोचेर बिन्दु परियारलाई मैले, बिन्दुले असाध्यै मिठो गाइदिन्, उनले मिहिनेत गरेर गाइदिन्।
होइन कि।
गोविन्द भाइले पनि त्यसरी राम्रो सङ्गीत गर्नुभएको छ।
कम्पोज गर्नुभएको छ।
अलि सुटिङ भइसकेपछि त यस्तो लागिरहेछ मलाई, सुटिङ सकिसकेको छैन अझै होइन, हुँदैछ।
सुटिङ हुँदैछ। मैले सरोज खनाल दाइले अभिनय गरिरहनु भएको छ, महिला चाहिँ मोडल दिदी हुनुहुन्छ एकजना, उहाँ को हुनुहुन्छ?
हो, उहाँ चाहिँ मैले उहाँलाई किन लिएँ भने उहाँ भर्खरै एउटा कम्पिटिसन भएको थियो, ब्युटिसियन नेपाल आइडल कम्पिटिसन भएको थियो, त्यसमा चाहिँ उहाँले उपाधि जित्नुभयो। सिलासमा मल्ल उहाँको नाम हो। उहाँले योभन्दा अगाडि मेरो एउटा गीतमा प्रोमो गर्नुभएको थियो। अनि मैले उहाँलाई यसो जितिसकेपछि बधाई पनि दिएँ। अनि के छ अब त ताज पहिरेको मान्छे सुटिङ गर्न मन छ कि छैन भनेर यसो जिस्काएको उहाँलाई, छुस्सो भनेको होइन मलाई मन छैन सर, गर्न मन छ भन्नुभयो। त्यसो भने एउटा तिज गीत छ मसँग, मैले आफै उत्पादन गर्दैछु कम्पनीबाट, त्यसो सरोज खनाल दाइलाई मैले लिएर गर्दैछु, के छ विचार भनेको, उहाँ पनि एक्साइटेड हुनुभयो, ओहो सरोज सर गर्न पाएपछि म किन नगर्ने भन्नुभयो। अनि अब खास हामी यहाँ जहाँ उभिरहेको छौँ नि यो सम्पूर्णको जिम्मा चाहिँ म उहाँलाई दिएको, मैले ल तपाईँले एपिएफको क्लब पनि मिलाइदिनु पऱ्यो, त्यसो भने हामी त्यहाँ इन्डोर गर्छौँ, किनभने बाहिर पानी पऱ्यो भने फेरि खर्च पनि बढ्ने, सुटिङ पुरा नहुने पनि सम्भावना पनि रहेर म एउटा प्रड्युसर नाताले त्यो जिम्मा लिइदिनुहोस् न त भने उहाँले पनि स्वीकार गर्नुभयो। उहाँ फेरि अब
कम्पनी पनि आफै अहिले इस्टाब्लिस गर्ने खोज्दै हुनुहुन्छ, नयाँ गीत अहिले यो गीत पनि आफ्नै कम्पनीबाट फाल्दै हुनुहुन्छ। कम्पनीको नाम चाहिँ के भन्नुभयो सर?
हो, मैले जोड्न लागेको थिएँ, म्युजिक संसार नेपाल प्राली कम्पनीको नाम हो। म्युजिक संसार नेपाल प्रालीले मेरो बाहेक अरूको गीत पनि निकाल्दै गरेको छ। दुई तिनवटा एल्बम मैले गरिरहेको छु, त्यसको निरन्तरता पनि हो यो एल्बम होइन।
त्यसबाट पनि थाहा हुन्छ पक्कै पनि।
हो। अनि म्युजिक संसार नेपाल प्रणालीको आफ्नै युट्युब च्यानल पनि छ, अनि त्यसपछि वेबसाइट पनि छ, प्रमोसन हामी त्यसरी पनि गर्न सक्छौँ, त्यो गरिरहेको छु। तर मैले के सोचेको छु भने यो गीतलाई आफ्नो युट्युब च्यानलबाट गर्ने कि अर्को च्यानलबाट गर्ने त्यो पनि सोचिरहेको छु।
राइज भएको च्यानलबाट गर्ने भन्ने।
हो, मैले शिवनजीसँग सल्लाह गरेको छु यो विषयमा होइन, कसरी गर्दा राम्रो हुन्छ भनेर हामी छलफलमा छौँ, कहाँबाट गर्दा अझ बेस्ट हुन्छ त्यो हामीले गर्ने कोसिस गरिरहेको छौँ।
हुन्छ लोकराजजी, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट, मुनाल टिभीको तर्फबाट हजुरलाई र हजुरको कम्पनी लोक संसार नेपाल, म्युजिक संसार नेपाललाई एकदम हृदयगत शुभकामना व्यक्त गर्छु।
म्युजिक संसार नेपाल, धेरै धन्यवाद मुनाल टिभी र तपाईँलाई पनि, विशेष गरी यो सुटिङ भएको स्थलमा यसरी तिजको गीतको सुटिङ भएको ठाउँमा आएर यो गीतको बारेमा तपाईँले जुन खालको प्रमोसन गर्ने सहयोग गर्नुभएको छ त्यो पनि एउटा तपाईँले राम्रो काम गरिदिनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु, टेलिभिजन हेर्ने सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, मुनाल टिभी हेर्दै गर्नुहोस्।